मैले हारे पनि त्यहाँनिर मैले शिक्षा, स्वास्थ्य हरेक कुरामा 2, 4, 5 दिनभित्रै म सुधार गरेर अगाडि बढाउने लक्ष्य राखेको छु। हाम्रो शिक्षा मैले बुझेको अनुसार हामीले 1 कक्षादेखि 10 कक्षासम्म जुन शिक्षा नेपाल सरकारले दिएको छ त्यो एकदमै फाल्तु शिक्षा छ। 1 देखि 10 कक्षासम्म पढ्छौँ, 12 2 वर्ष हुन्छ, अनि ब्याचलर पढ्दा मोटामोटी 5 वर्ष, 12 5 17 वर्ष, डिग्री पढ्दा मोटामोटी 3 देखि 4 वर्ष, मोटामोटी 21-22 वर्षको जुन पिरियडको शिक्षा हुन्छ त्यो गएर भोलि गएर मार्केटमा कुनै पनि युज हुने शिक्षा छैन।
तपाईको सरकारले यस्तो नीति ल्याउनु पर्छ कि मजदुर छ नि, मजदुरको आफ्नो फ्याकल्टी र आफ्नो क्राइटेरियामा हुनुपर्छ। नेपाल आय निगमका जुन डिजी लगायतका त्यहाँका कर्मचारीहरू छन् नि, उहाँहरू चाहिँ बोनस खान्छन्, दसैँ भत्ता खान्छन्, श्रीमती भत्ता भनेर खान्छन्, छोरा पढाउने भनेर भत्ता खान्छन्। ती चिजहरू कटौती गरेपछि मूल्यवृद्धि हुन्छ? जनता नजाग्दिने अनि उनीहरू छ नि कालाबजारीतिर पनि लम्किया लम्किया छन्, यता चाहिँ मूल्यवृद्धि पनि गरेका गरेका छन्। आगो गीत गाउने बुढा खाँडाले चाहिँ भ्रष्टाचार गरेर चाहिँ आफ्नो मात्रै सेवा सुविधा लिएर आफ्नो मात्रै उपचार सिङ्गापुर र अमेरिका गरेपछि नि यहाँ चाहिँ देशमा विकास हुन्छ, जनतालाई चाहिँ लोट बगाउँदैन। हिजोदेखि लागेका चुसेका अहिले तपाईँको हेर्ने हो भने म तपाईँको तथ्यसहित म दिन सक्छु। 2046 सालदेखि अहिले 2079सम्म हामीले के पायौँ? बालुवाटार चाहिँ हामी घेर्न जान्छौँ, यो मूल्यवृद्धिको बारेमा खबरदारी गर्छौँ भनेर जाँदाखेरि हामीले चाहिँ नेपाली जनताहरू त्यति नदेखेर चाहिँ बलदल गर्छन्। 72,000 समथिङ जनपद प्रहरी छन्, 45,000 समथिङ सशस्त्र प्रहरी छन्। यी 72,000 र चाहिँ 45,000 एक ढिक्को भएर चाहिँ सडकमा निस्किने भन्दा चाहिँ जनता निस्किनै पर्दैन नि। तर उहाँको चाहिँ अब चाहिँ कता कताबाट चाहिँ ऊ भएर चाहिँ ठुला बडाले चाहिँ सेटिङ या के भएर चाहिँ अब निर्देशन हुन्छ, निर्देशन पालना गर्नुपर्छ हो कि जागिरी जान दिनुपर्छ कि ऊ चाहिँ मरि मरि ऊ कारबाही भोग्नुपर्छ क्या। त्यो भएपछि उहाँहरू बाध्य भएर चाहिँ अनि खबरदारी गर्ने मूल्यवृद्धिको चरम भयो भनेर चाहिँ आवाज उठाउनेलाई चाहिँ अनि उहाँहरू चाहिँ गएर चाहिँ प्रतिकार गर्न चाहन्छन्। उहाँहरूको पनि पालना गर्नु पर्यो, होइन भने भोलि सस्पेन्ड हुन्छन्। सतीले सराएको छ नि त। भने यो हिसाबले चाहिँ मूल्यवृद्धिको बारेमा चाहिँ हामी चुप लागि बसेका छैनौँ।
घर पास गर्दा पनि एउटा इन्जिनियरले 20-25 हजार नखाइकन तपाईँलाई त्यो घर पास नगरेको अवस्था हामी स्थानीय निकायमा पनि देखेको छौँ।
हो
त्यस कारणले गर्दाखेरि त्यो कुरालाई तुरुन्त खबरदारी गरेर यदि हामीले त्यसलाई तुरुन्त कारबाही गर्न सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। बजेट भाषण सुरु गर्ने बित्तिकै जुन अहिले उनीहरूले जुन स्टोक राखेको हुन्छ उनीहरूको धारणा चाहिँ बजेट भाषणपछि त्यसलाई त्यसको मूल्य दोब्बर पाउने भन्ने उनीहरूको आशा छ।
हो।
त्यसलाई चाहिँ हामीले बजार अनुमान गरेर उद्योग वाणिज्य सङ्घको सहकार्यमा हामीले त्यसलाई एकदमै अगाडि पहल।
नेपाल सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीले छ नि यो सबै कालाबजारी र उपभोग्य मूल्यको जुन वृद्धि भएको छ यसको न्यूनीकरण गर्नुहोस् भनेर हामीलाई जिम्मा दियो भने हामीले गर्ने होइन।
ए सर, मैले भन्न खोजेको जिम्मा र
हामीले जिम्मा चाहिँ एउटा जनताको होइन, पार्टीलाई अपेक्षा नलगाइदिनुहोस्। किनभने पार्टी भनेको एउटा छ नि विचार र नीति र चाहिँ एउटा देश
त्यही त विचार र नीतिबाट चाहिँ तपाईँलाई आँखा खोलिदिने हो कि भोलिको दिनलाई यो साँच्चै यसले चाहिँ केही गर्ने रहेछ कि भन्ने नसोच्ने।
आम जनतालाई चाहिँ आम जनतालाई अगाडि बढाउने हिसाबको चाहिँ जस्तो नेपालै नरहने अवस्थामा चाहिँ हिन्दू धर्मले चाहिँ हिन्दू धर्म
नेपाल यो 32 वर्षमा नेपाली जनताले त देखिसके नेपाल सरकार कस्तो छ भनेर।
उपभोक्ता मञ्च जुन खोलिएको छ, सुनिन्छ के के बानिया के के प्रधान भनेर होइन, तीन चारवटा छन् उपभोक्ता मूल्यका उहाँहरूलाई नै तपाईँको छ नि मूल्य वृद्धिका छ नि सबै किनिएपछि छ नि आधिकारिक त उहाँहरू हो नि त, उहाँहरूलाई नै चाहिँ किनिएपछि छ नि
त्यहाँ गएर खबरदारी गर्ने तपाईँहरूले। हिँड्नुहोस्, तपाईँहरू खबरदारी गर्नुहोस्, हामी तपाईँहरूको पछाडि छौँ। अब नेपाली जनताले खबरदारी गरेन तपाईँहरू जस्ता आम।
राप्रपा पार्टीले त तपाईँको त खबरदारी गरिगरेको छ, तर उपभोक्ता मञ्चले किन गर्दैन?
नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। आज विशेष कुराकानी गर्नको लागि विशेष अतिथिको साथ हामी उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका मध्य प्रदेश 2 नम्बर प्रदेशका मजदुर विभागीय प्रमुख हामीसँग आज हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँको नाम सानो पूर्वछाने मगर हो भने अर्कोपट्टि हाम्रो सर्लाही जिल्ला लालबन्दी नगरपालिकाका राप्रपाका क्रियाशील सदस्य तथा मेयर पदमा पनि उहाँ राप्रपाको पक्षबाट उठ्नु भएको थियो र उहाँ हार्नु पनि भइसकेको अवस्था हामीले थाहा पाएका पनि छौँ। समग्र आज गएको स्थानीय चुनाव नेपालमा बढेको पेट्रोलियम पदार्थको भाव लगायत यिनै विषयमा रहेर आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई एकमुष्ट कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
म पहिलो प्रश्न हाम्रो मेयर साहबज्यूसँग गर्न चाहन्छु, उमेश सरसँग। तपाईँ सर्लाही जिल्ला लालबन्दी नगरपालिकाको मेयर पदमा राप्रपाको तर्फबाट उठ्नुभएको थियो। यसपालिको चुनाव तपाईँले निहाल्दाखेरि कस्तो खालको पाउनुभयो र तपाईँले त त्यहाँबाट हारिसक्नु भएको भन्ने त हामीहरूले जानकारी पनि पायौँ। के कारणले तपाईँले हार्नुभयो भन्ने लागेको छ आफूलाई?
अब समग्रमा हाम्रो लालबन्दीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको राम्रै माहौल थियो। त्यहाँ हामीले कम्तीमा 16 नम्बर वडा, त्यसपछि आएपछि 12 नम्बर वडा, त्यसपछि आएपछि 5 नम्बर वडा जित्ने मोटामोटी हाम्रो कन्फर्म भएको थियो त्यहाँनिर। तर त्यहाँ के भयो भन्दाखेरि हाम्रै राप्रपाकै केन्द्रीय सदस्यले त्यहाँनिर गएर हाम्रै टिमको मान्छेहरूको भोट सबै एमालेमा हालेको भन्ने कुरा हामीले खबर पायौँ। त्यो कारणले गर्दाखेरि चुनाव जति अहिले नेपाली जनताले प्राय सबै पैसामा बिक्री हुने अवस्था देखियो। त्यस कारणले गर्दाखेरि म एउटा टिचर थिएँ, डबल डिग्री थिएँ, त्यहाँनिर शिक्षा स्वास्थ्य हरेक चिजमा सुधार गर्छु भन्ने मैले एउटा एजेन्डा लिएर गएको थिएँ। तर मैले हारे पनि त्यहाँनिर मैले शिक्षा स्वास्थ्य हरेक कुरामा 2-4-5 दिनभित्रै म सुधार गरेर अगाडि बढाउने लक्ष्य राखेको छु।
तपाईँले जुन शिक्षा, स्वास्थ्य, यतापट्टि तपाईँलाई कृषि क्रान्तिको कुराहरू छ, रोजगार व्यवस्थापनको कुरा पनि छ, आज सबै ठुला पार्टीहरूको भनाइ पनि यिनै छन्, तर समग्र रूपमा आजसम्म नेपाली जनताले यो 32 वर्षमा पाएको अवस्था छैन। दिन प्रतिदिन अर्काको भरमा बाँच्नुपर्ने अवस्था छ। तपाईँले ल्याएको एजेन्डा नेपाली जनताले किन बुझेनन् त?
अब मैले ल्याएको नेपाली जनताले नबुझ्नु कारण त अब नेपाली जनताले थाहा भएर हुन्छ। अब त्यहाँ मैले मोटामोटी 10 वर्ष अकाउन्ट र 10 वर्ष मैले कलेज पनि पढाएँ। त्यो सिलसिलामा मैले शिक्षामा एउटा नयाँ क्रान्ति हारे पनि मैले अब मोटामोटी कक्षा 5 सम्मको लागि तपाईँलाई मोन्टेसरी बेसदेखि तपाईँलाई 5 कक्षासम्म लाने र 5 कक्षादेखि 8 कक्षासम्म तपाईँलाई एउटा नयाँ कोर्सको डेभलप गर्ने र 8 कक्षादेखि हामी भोलिको दिनमा हाम्रो छोराछोरी भनेको डक्टर, इन्जिनियर, पाइलट, कोही इन्सपेक्टर बन्न चाहला, कोही तपाईँलाई आर्मीको सेकेन्ड लेफ्टेनेन्ट जाने, त्यो 8 कक्षादेखि चाहिँ हामीले त्यो बेसिक बेस प्यारामिटर बनाएर हामी अगाडि बढाउने मेरो एजेन्डा छ। र त्यो म तपाईँलाई मोटामोटी एक हप्तादेखि नै म सहकार्य गरेर लालबन्दीको बासु अधिकारीको सहकार्यमा सहकार्य गरेर उहाँलाई अगाडि बढाएर त्यो एजेन्डालाई म तुरन्त अगाडि बढाउनेछु।
तपाईँको अहिले शिक्षाको हामीहरूले कुरा गर्दै गर्दाखेरि यहाँ दुईटा कुराको शिक्षामा अहिले सुधार गर्नुपर्ने अवस्था र आज हाम्रो नेपालको जुन यो झन्झर अवस्था बनाएको छ, यो दुईटा कुराले भन्ने कुरो हामीहरूले सुनिरहेको अवस्था, भोगिरहेको अवस्था छ। एउटा तपाईँलाई नैतिक शिक्षा देशबाट हटाइयो, एउटा संस्कृत विषय हटाइएकोले गर्दाखेरि आज हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनी अथवा विद्यार्थी र गुरुको जुन तालमेल हिजोको र आजकोमा धेरै फरक देखिन्छ नि। तपाईँले चाहिँ यो एजेन्डा चाहिँ उठाउनु भयो कि भएन?
अब यस्तो छ क्या, हाम्रो तपाईँलाई शिक्षा कस्तो छ भन्दाखेरि हाम्रो शिक्षा मैले बुझेको अनुसार हामीले 1 कक्षादेखि 10 कक्षासम्म जुन शिक्षा नेपाल सरकारले दिएको छ त्यो एकदमै फाल्तु शिक्षा छ। किन फाल्तु शिक्षा छ भन्दाखेरि भोलि गएर तपाईँलाई के छ, हामी 1 देखि 10 कक्षासम्म पढ्छौँ, 12 2 वर्ष हुन्छ, अनि ब्याचलर पढ्दा मोटामोटी 5 वर्ष हुन्छ, 12 5 17 वर्ष, डिग्री पढ्दा मोटामोटी 3 देखि 4 वर्ष, मोटामोटी 21-22 वर्षको जुन पिरियडको शिक्षा हुन्छ त्यो गएर भोलि गएर मार्केटमा कुनै पनि युज हुने शिक्षा छैन, होइन। त्यस कारणले गर्दाखेरि अब यो 23 वर्ष विद्यार्थीको लाइफ त्यो पढ्दै जान्छ, अनि 23 वर्षपछि उसले के गरौँ त भन्ने ऊ अन्योन हुन्छ, किनभने उसले त्यो भोलि मार्केटमा गएको शिक्षा पढेको हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो 1देखि जुन हाम्रो मास्टर डिग्रीको हरेक कुराहरू चेन्ज गर्नुपर्ने आवश्यकता छ। र अहिलेको हाम्रो शिक्षा भनेको तपाईँको प्र्याक्टिकल प्लस थ्योरी, त्यतिखेरै थ्योरी पढ्ने र सेम प्याटर्नमा गएर प्र्याक्टिकल गर्ने। जस्तै अब हामीले 11मा जस्तै ब्याङ्किङ सिस्टमहरू पढ्छौँ, त्यहाँ हामीले टिचरले हामीलाई पढाएको कुरा तुरुन्तका तुरुन्तै गएर हामी होइन ब्याङ्कमा गएर इन्टर्नसिप जस्तो गरेर अगाडि बढ्न हामी सक्छौँ। त्यो गर्दाखेरि देशमा रोजगारी पनि पाइन्छ, हरेक युवाहरूले के छ भन्दाखेरि रोजगारीको अवसर पनि पाइन्छ, एउटा क्वालिटी पनि राम्रो भएपछि भोलि गएर ब्याङ्किङ सेक्टरमा पनि फाइट गर्न सकिन्छ। त्यसकारणले यो कुरालाई म चेन्ज लालबन्दीबाट गर्न चाहन्छु होइन। पहिला म चेन्ज गर्छु, त्यसपछि के शिक्षा रहेछ नेपालको भन्ने कुरा म हजुरहरूलाई अवगत गराउँछु।
म यता हाम्रो सानो सरसित आउन चाहेँ। तपाईँले त 2 नम्बर मधेस प्रदेशको त अहिले मजदुर विभाग सम्हालिराख्नु भएको अवस्था पनि छ। आज देशमा साँच्चै भन्नु हो भने मजदुरको न्याय बोल्ने आज कहीँ कतै हामीले भेटिरहेको अवस्था छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ जाँदै गर्दा र मजदुर विभाग सम्हाल्दै गर्दा बताइदिनुहोस् त एकचोटि नेपाली जनताले बुझ्ने गरी, मजदुरले यो देशमा न्याय पाएका छन् कि छैनन्? उहाँले आफूले बगाएको पसिनाको मूल्य पाएका छन् कि छैनन्?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम राज्य एउटा नीतिशील र छ नि मागप्रति कहिले चाहिँ चासोको विषय भएन। जुन मजदुर विभाग सम्हालिरहँदा र जुन मजदुरले न्याय नपाइरहँदाको परिणाम भने सरकार नै गैर जिम्मेवारी। किन भन्दाखेरि मागहरू लिएर जाँदाखेरि तपाईँको न्यायोचितको मागहरू हुन्न र हिजोको कालदेखि नै जुन अन्धोपट्टि लगाइएको छ नि मजदुरलाई, हामीले बारम्बार खुल्ला मञ्चमा टुडी खेलमा हामीले कतिचोटि खबरदारी गऱ्यौँ कि सम्माननीय प्रधानमन्त्रीज्यू र मजदुर हेर्ने निकायका
मजदुर विभागीय साथीहरू अथवा मजदुर विभागीय सरकारी मातहतमा रहेका कार्यालय,
साथीहरू, उहाँहरूलाई हामीले कुरा राखेर जुन राख्दाखेरि चाहिँ हाम्रो सुनवाई हुँदैन। किन सुनवाई हुँदैन भन्दाखेरि भोलि मजदुरले टाउको टेक्ला कि भनेर। फेरि एक किसिमको मजदुरलाई जुन ट्रेड युनियन भन्ने छ नि, ट्रेड युनियनमा गएर चाहिँ तपाईँको चाहिँ पट्टी लगाइएको छ। यदि मजदुरले सच्चा न्याय पाउने हो भने यी ट्रेड युनियनहरू जम्मै खारिज हुनुपर्छ। मैले पेसा गरेर म मजदुरी गर्छु भने ट्रेड युनियन किन चाहियो? एउटा छ नि,
आज त नेपालको मजदुरहरू एउटा कांग्रेसका मजदुर छन्, एउटा एमालेका मजदुर छन्, एउटा राप्रपाका मजदुर छन्, एउटा माओवादीका मजदुर छन्। हेर हाम्रो देशको विडम्बना,
त्यही भएर विभाजित गरेर चाहिँ न्याय पाइएको छैन हो, कारण यही हो।
कारण यही हो त न्याय नपाएको।
ट्रेड युनियनहरू खारिज हुनुपर्छ। जस्तो छ नि विभागीयहरूले छ नि जिम्मेवारी लिएर एउटा छ नि नेतृत्व कहाँनिर छ मागहरू सुनवाई हुने, कहाँ छ नि मजदुरको न्याय पाउने, त्यो ठाउँमा जाँदा त छ नि तपाईँको त अवश्य पाउँछ नि त। तर ट्रेड युनियनहरू जब जन्मिएपछि एक त छ नि ट्रेड युनियन पनि तपाईँको एनजिओ आइएनजिओबाट सर्कुलर छ। कुन चाहिँ एउटा मजदुर छ नि, एउटा मजदुर राख्नु होला, कुनै फ्याक्ट्रीमा काम गरेको, कुनै एउटा छ नि तपाईँको गाडी चलाएका मजदुर, कुनै छ नि भारी बोकेका मजदुर, जे नभएर छ नि पेरुमा गएर चाहिँ मजदुरको मुद्दा चाहिँ बोल्नु पाएको छ। जाने बेलामा को जान्छन् भन्ने थाहा छ तपाईँको? त्यही चिल्लो गाडी चढ्ने र छ नि पुरै छ नि विदेश घुम्नेहरू गएर छ नि पेरु र छ नि जेनेभामा छ नि मजदुरको छ नि आइएलओ समथिङ के के भन्छ त्यस्तोमा गएर छ नि भाग लिएर आउँछन्। अनि यहाँ मजदुरले पाउँछन् ती ट्रेडिङहरू, कहीँ दिएको छ मजदुरलाई ट्रेडिङ? जति जति मजदुरको नाममा आएका त छ नि मजदुरसम्म पुग्दैन र मजदुरको माग पनि त्यही हिसाबले सुनवाई हुँदैन। त्यो छ नि सबै छ नि पार्टीहरूले छ नि एउटा लगाम लगाइएर राखेको छ। जस्तो एउटा शिक्षक पनि मजदुर हो नि त, पारिश्रमिक गर्न जान्छ नि त। तर म शिक्षक हुँ, म पढाउँदैछु भन्दैछ नि उहाँ छ नि गएर चाहिँ ट्रक्क छ नि युनियन खडा गरेर शिक्षक सङ्गठन युनियन भनेर खडा गरेर छ नि केही विद्यार्थीलाई छ नि न्यायचित।
त्यो पनि फेरि शिक्षक सङ्घ खडा गर्दै गर्दा एउटा पार्टीको मात्रै खडा भइदिएदेखि त यहाँ सबैतिरबाट हुन्थ्यो होला नि। त्यहाँ त शिक्षक कांग्रेसका, एमालेका, माओवादीका, फोरमका, राप्रपाका यसरी हुन्छन्।
त्यही भएर त विभाजित, त्यही विभाजित भएर छ नि तपाईँको सरकारले यस्तो नीति ल्याउनु पर्छ कि मजदुर छ नि मजदुरको आफ्नो फ्याकल्टी र आफ्नो क्राइटेरियामा हुनुपर्छ।
यो देशको परिवर्तन कसरी हुन्छ?
म नेपाली मजदुर हो भने नेपाली मजदुरको हितले चाहिँ नेपाल सरकारसँग मागहरू एजेन्डाहरू उठाएर गयो भने मजदुरले न्यायचित पाउँछ। जस्तो स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, त्यो भएर चाहिँ नि सम्माननीय स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जहाँ प्रधानमन्त्री हुँदा नियुक्ति पत्र माग्न जाँदाखेरि उहाँले चाहिँ कटौती गरेर चाहिँ निजामती चाहिँ करारमा बनाए। अनि मजदुरको चाहिँ न्याय र चाहिँ मजदुरको हक अधिकार र चाहिँ हितमा चाहिँ बोलेर गयो भने पनि यी ट्रेड युनियन भनाउँदाहरूले चाहिँ घेराबन्दी गर्छन्, पार्टीका ठुला नेता भनेरले घेराबन्दी गर्छन्, उहाँहरूले चाहिँ बोल्नु दिँदैनन्, उहाँहरूले चाहिँ यो अब अगाडि बढ्ने भयो भने चाहिँ रोक्ने काम गर्छन्। अनि साधारण मजदुरले न्याय पाउँछन्। तर हामीले त आवाज उठाएका छौँ, ठाउँ ठाउँमा परेको उसमा त हामीले त सक्ने।
होइन, तपाईँले आवाज उठाएको छौँ भन्नुहुन्छ। आज पेट्रोलको भाउ 180 रुपियाँ लिटर पुगिसक्यो, एउटा सिलिन्डर ग्यासमा 1375 पछाडिको अहिलेको भाउ हेर्ने भने 1800 पुगिसकेको छ। मजदुरको भाउ जहाँको त्यहीँ छ। अब मजदुरले यो देशमा बाँच्न पाउने कि नपाउने, तपाईँहरूले मजदुरको लागि बुलन्द आवाज उठाएर उहाँहरूको पनि यो क्राइटेरिया यति घन्टा काम गर्दा यति पैसा उहाँहरूले पाउनुपर्छ भनेर उठाउने कि नउठाउने राप्रपाले?
अब भर्खरै छ नि तपाईँको चाहिँ नि प्रधानमन्त्री क्वार्टरको नजिकै छ नि नक्सालको भाटभटेनी छेउमा गएर चाहिँ प्रहरीको चाहिँ घेराबन्दी परेर भर्खरै आवाज उठाएर आएको। जम्मा चाहिँ त्यहाँ न्यायोचित छ नि माग छ नि 25 जनाले मात्रै चाहियो हो त। त्यहाँ कराउनेले चाहिँ गाडी घोडा लिएर हिँडेको छ त। जहाँ कि गाडी घोडा लिनेहरूले उहाँहरूले मूल्याङ्कन गरेर साथ दिने हो कि होइन? उहाँहरूले साथ दियो भने चाहिँ हामी तुरुन्तै छ नि आपूर्ति मन्त्रालयमा हामी ताला लाउन सक्छौँ, नेपाल आइ निगममा गएर चाहिँ भोटे ताला ठोक्न सक्छौँ, नेपाल आइ निगमको छ नि डिजी र छ नि आपूर्ति मन्त्री छ नि उहाँसम्म छ नि एक एक छ नि हामी आम पेसागत र छ नि आम मूल्य वृद्धि अनुसारको छ नि उहाँहरूसँग हामी डाटा माग्छौँ। तर जनता उठ्नु पऱ्यो नि, मजदुर उठ्नु पऱ्यो नि, चालक उठ्नु पऱ्यो नि, सवारी साधन चलाउनेहरू उठ्नु पऱ्यो नि।
त्यही त, यो त मलाई एउटा अचम्म लागेको कुरा के भने आज जुन चालकहरू हुनुहुन्छ अथवा जो आफ्नो निजी गाडी लिएर हिँड्ने घुम्ने व्यक्तिहरू हुनुहुन्छ, आज पेट्रोलको भाउ बढ्दाखेरि उहाँहरूलाई किन पिर लाग्दैन अथवा उहाँ किन एउटा आक्रोशित भएर नेपाल सरकारलाई तपाईँलाई झकझकाउन चाहिँ आउन सक्नुहुन्न? के छ कि उहाँहरू पनि कुनै न कुनै पार्टीमा आबद्ध भएकोले गर्दा दुई नम्बरले कमाएको सम्पत्तिबाट त्यो जोडेकोले गर्दा हो या के जस्तो लाग्छ तपाईँ?
हो त्यही
प्रष्ट हुने गरी नेपाली जनतालाई पारिदिनुहोस् त।
चिजबाट चाहिँ नि पट्टी नखोलेको कारण छ नि अहिले हामी दुर्भाग्य भोगिराखेका छौँ, यत्रो मूल्य वृद्धि भोगिराखेका छौँ।
किनभने चाहँदाखेरि त एकै दिन ठप्प पार्न सकिन्छ देश।
मैले पहिले पनि भनेको थिएँ, जस्तो जापानमा केही चिजको मूल्य वृद्धि भएको, अन्य देशमा केही चिजको मूल्य वृद्धि हुँदाखेरि छ नि त्यहाँ तुरुन्तै छ नि सरकारमा चाहिँ टेबल टकिङ जान्छ। टेबल टकिङ गइसकेपछि नि त्यहाँ छ नि त्यहाँका सरकारले चाहिँ एउटा कार्यनीति बनाएर चाहिँ तुरुन्तै फिर्ता हुन्छ। तर नेपालमा यी चिजमा छ नि आम मजदुर, आम चालक र चाहिँ आम गाडी व्यवसायीहरू छ नि, गाडी चलाउनेहरू छ नि ध्यान दिनुपर्ने होइन, उहाँहरू चाहिँ बाटोमा आएर चाहिँ कराउनु पर्ने होइन, आपूर्ति मन्त्रालयको गेटमा गएर चाहिँ खबरदारी गर्नु पर्ने होइन, नेपाल आइ निगममा चाहिँ गएर डिजीलाई हेर्नु सक्दैन। यी चिजमा चाहिँ उहाँहरू नै वञ्चित हुन्छ भने हामी त छ नि चोर अम्ला उठाएर खबरदारी गरेका छौँ। घरि प्रहरीले चाहिँ यता लखट्छन्, घरि उता लखट्छन्, उस्तै पऱ्यो भने हामीले त टियर ग्यास र आँसु ग्यास पनि प्रहार गर्छन् भनेदेखि त फोहोरा त हामी खाएकै छौँ। तर आम मजदुरहरूले बुझ्नु परेन, आम पेसाकर्मीहरूले बुझ्नु परेन। जहाँ कि डिजल र पेट्रोलको भाउ बढ्ने बित्तिकै सबै चिजको भाउ बढ्छ होइन। त्यो भएपछि छ नि सबैले चाहिँ गाडी जुन मूल्य वृद्धि चाहिँ हप्तामा दुईचोटि 10-10 रुपियाँ 10 रुपियाँ बढाइएको छ। के हो त यो, किन बढाइयो भने सत्य तथ्य पनि त हामीले खोज्नु पर्यो नि।
नेपाल सरकारले त के भनेको छ भने अहिले पनि पेट्रोलमा नेपाल सरकारलाई लगभग 15 रुपियाँ घाटा छ, डिजेलमा 22 रुपियाँ घाटा छ, 880 रुपियाँ त तपाईँलाई पेट्रोल के अरे ग्यासमा घाटा छ भनिरहेछ। तपाईँहरू भन्नुहुन्छ यो त्यो बढाइराखेको छ, जथाभावी बढाइरहेछ पनि भनिराख्नु भएको छ। हामी कसको कुरा विश्वास गर्ने? नेपाली जनताले कसको कुरा विश्वास गर्ने?
नेपाल आइ निगम
तपाईँहरू जस्ता पार्टी सञ्चालन गरेर हिँड्ने व्यक्तिहरूको विश्वास गर्ने, सरकारमा रहेका व्यक्तिको विश्वास गर्ने, नेपाली जनता चाहिँ के तपाईँहरूको दोधारमा बसिराख्ने?
कर्पोरेसनका डिजी र कर्मचारीले एउटा गाडीको तेल बढ्ने बित्तिकै सबै चिज मूल्य वृद्धि हुँदाखेरि सबै ठाउँबाट चाहिँ आवाज उठाउनु पर्छ नि त। जस्तो तपाईँले हेर्नुभयो भने नेपाल आइ निगमका जुन डिजी लगायतका त्यहाँका कर्मचारीहरू छन् नि, उहाँहरू चाहिँ बोनस खान्छन्, दसैँ भत्ता खान्छन्, श्रीमती भत्ता भनेर खान्छन्, छोरा पढाउने भनेर भत्ता खान्छन्। ती चिजहरू कटौती गऱ्यो भने चाहिँ मूल्य वृद्धि हुन्छ? जनता नजाग्दिने अनि उनीहरू छ नि काला बजारीतिर पनि लम्किया लम्किया छन्, यता चाहिँ मूल्य वृद्धि पनि गरेका छन्। तपाईँको मैले उदाहरणको लागि राखेँ, तपाईँको नेपाल आइ निगमले भाउ मूल्य वृद्धि बढाउन आँट्दाखेरि छ नि सबै स्टोक गरिदिन्छन्। स्टोक गरेर छ नि 1 लाख तेल चाहिँ स्टोक गरेपछि चाहिँ 1 लाखको 10 गुणा हिसाब गर्दा कति भयो? यसरी कालाबजार गरेर छ नि खुलेआम नेपाल सरकारले छोड्ने।
तपाईँलाई त म त अर्को कुरा पनि भनिदिन्छु। आज अब तपाईँलाई अहिले जुन बजेट भाषण भइरहेको छ, बजेट भाषण हुनुभन्दा केही दिन अगाडिदेखि नै नेपालमा सबै सामान सर्टेज बनाएको छ। हिजो एउटा 20 रुपियाँमा पाउने चाउचाउ आज 22 बनाएको छ, मूल्य त्यहाँको 20 रुपियाँ छ। तपाईँहरूले त्यसको खोज तलास गर्ने कि नगर्ने? त्यस्ता दोकानहरूलाई तपाईँले कारवाहीको दायरामा ल्याएर नेपाल सरकारको आँखा देखाउने कि न? नेपाल सरकारको त आँखा छैन, तपाईँहरूको त आँखा छ नि, त्यो आँखा ल्याएर चाहिँ देखाउने कि नदेखाउने?
होइन, मिडियाले चाहिँ त्यो गएर गर्ने हो क्यामेरा, मिडियाले गएर क्यामेराले खिच्ने हो कि मलाई अनुगमनमा छ नि नियुक्ति गर्नु पर्यो, अनि मैले गएर चाहिँ ती चिजहरूलाई गर्नु पाइयो।
हामीले त देखाइदिने।
होइन भने त साधारण एउटा नागरिक र छ नि एउटा चाहिँ मजदुर विभाग एउटा फिल्ड एउटा पार्टीबाट चाहिँ सम्हालिरहँदा त हामीले चोरो औँला उठाएर चाहिँ घचघचा घचघचाउने मात्रै हो। भनेदेखि छ नि तपाईँको यी मूल्य वृद्धि कसरी भयो भने त हामीले डाटा माया मागेछौँ, तर सरकार किन छ नि चासो दिँदैनन्, आम नेपाली किन उठ्दैनन्? हेर्नु त यहाँ हेर्नु न, हेर्नु न, हेर्नु मूल्य वृद्धि अहिले किन यत्रो छ नि लकडाउन, भूकम्प, सुन्नु न, महामारी लगायतले छ नि तपाईँको छ नि छिमेकी देशको छ नाकाबन्दी हुँदैछ नि, यत्रो शास्त्री हुँदै आइरहँदाखेरि स्थानीय चुनावको छ नि माहौल गर्दै यी स्थानीय चुनावमा छ नि कतिपय ठाउँमा चाहिँ ठुला बडा पार्टी बनाउँदा पैसा नपुगेर पेट्रोलको फ्युल बढायो जस्तो लाग्छ मलाई।
यो समस्याको समाधान गर्न त पहिला नेपाली उठ्नु पर्यो भन्न खोजे तपाईँले। हामी विदेशमा रहँदाखेरि यसरी सालै पछि
नभए पेट्रोलको फ्युल, पेट्रोल डिजल किन बढाउनु, मूल्य वृद्धि गर्नु पर्यो? तपाईँको जुन हप्ता दिनमा 10 रुपियाँ बढाएर फेरि 10 रुपियाँ बढाउने, अनि चाहिँ कहिले कहिले चाहिँ नि जनतालाई छाप लगाउनु चाहिँ 1 रुपियाँ 2 रुपियाँ गरेर बढाउने भन्दै मूल्य वृद्धिको बारेमा चाहिँ हामी 14 अञ्चल 77 जिल्ला मेची टु महाकाली हिमालदेखि तराईसम्मका सबै जनता उठौँ त, हामी सवारी साधन नचलाउँ, सबै ठप्पै राखिदिउँ त। ए बाबा, हिजो चाहिँ बाजेको पालामा त गाडी थिएन त, एक महिना त त्यो नचलाउँदिउँ त, त्यो पेट्रोलको त ग्यास उडेर जान्छ नि, डिजल त लस्सा लागेर चाहिँ जाम हुन्छ नि। अनि यहाँ छ नि
नेपालमा त जति धेरै सामानको भाउ बढ्यो त्यति धेरै बेच्छ। यो देश त्यस्तो हो सर। तपाईँले अन्य देशको एउटा फिलोसफी दिएर गर्ने कि यो देशका जनताहरू कतातिर छन्, कतिखेर उहाँहरू बिउजिनुहुन्छ, कहिलेसम्म तपाईँहरूले बिउजन सक्नुहुन्छ जस्तो लाग्छ? जसरी होस् नेपाली जनतालाई मार्नु परेको अवस्था छ, देश सिद्धाउनु पर्ने अवस्था छ। अब त हुँदा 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 हप्ताको 2 दिन छुट्टी पनि दिने देश बनिसक्यो, यस्तो समृद्ध भइसक्यो हाम्रो देश, होइन?
यस्तो युवा जन्मिनु पर्यो कि यहाँ भिरको चिन्डो उधौँ उभो छ नि 65 वर्षका छ नि हैकम गर्नेलाई छ नि भिरको चिन्डो उधौँ उभो बनाउने युवा जन्मेपछि अनि देश विकासमुखी हुन्छ, देश स्विजरल्यान्ड बन्छ, देश सिङ्गापुर बन्छ, देश दुबई बन्छ। अनि अर्काको गीत गीताउने बुढा खाँडाले चाहिँ भ्रष्टाचार गरेर चाहिँ आफ्नो मात्रै सेवा सुविधा लिएर आफ्नो मात्रै उपचार सिङ्गापुर र अमेरिका गरेपछि नि यहाँ चाहिँ देशमा विकास हुन्छ, जनतालाई चाहिँ लोट बगाउँदैन। अनि
आज हर्क साम्पाङ जित्ने बित्तिकै शनिबार पनि आफ्नो अफिस पुगेर सेवा दिइराख्नु भएको अवस्था छ।
हो
नेपाल सरकार चाहिँ 2 दिन बिदा गर्छ।
2 दिन बिदा गर्छन्।
कस्तो राम्रो सिस्टम छ है यो देशमा।
सतीले सर्राफ ल्याएन, हिजोदेखि लागेका चुसेका। अहिले तपाईँको हेर्ने हो भने म तपाईँको तथ्यसहित म दिन सक्छु, 2000 46 सालदेखि अहिले 2079 सम्म हामीले के पायौँ? के पायौँ? ल निहाल्नुहोस् त।
तपाईँले यसरी बोल्ने स्वतन्त्र पाउनुभयो
लोकतन्त्र भनिएको छ, गणतन्त्र भनेको छ, तर यहाँ त कालाबजारी, ठग, लुट, बलात्कार, हत्या, हिंसा, थिचोमिचो र मूल्य वृद्धि मात्रै दिएको छ। अब नजाग्ने युवा, अब नेपालीपन नदेखाउने, त्यो भएर छ नि मूल्य वृद्धि कहाँ भएको छ भनेर अघि भर्खरै छ नि नक्सालको छ नि भाट भट्याङ छेउमा बालुवाटार छ नि हामी घेर्न जान्छौँ, यो मूल्य वृद्धिको बारेमा खबरदारी गर्छौँ भनेर जाँदाखेरि हामीले चाहिँ नेपाली जनताहरू त्यति नदेखेर चाहिँ बलदल गर्छन्, हामी 20-25 जना छ नि तितर बितर गर्छन्।
होइन, यो बलदल गर्दाखेरि नेपालका नेपाल प्रहरी होइन, नेपाललाई एउटा बचाउने, नेपालको तपाईँलाई सुरक्षा दिने व्यक्ति र नेपाली जनताको रक्षा गर्ने भनेकै प्रहरी प्रशासनहरू हो। आज प्रहरी प्रशासनले यो महँगीले छुँदैन, उहाँहरूको छोराछोरी, उहाँहरूले आफ्ना छोराछोरीलाई पाल्नुपर्ने अवस्था अथवा नेपाल सरकारले यो गरिराखेको छ भने चिन्तन उहाँसँग चाहिँ हुँदैन
चिन्ता साफी छ, मुटु भतभत पोलिएको छ, तर कमान कम्युनिकेसन र कमान्डर भन्नेले छ नि निर्देशन गरेपछि
होइन। कहिलेकाहीँ त तपाईँलाई देख्नुभयो नि, सिङ्गापुरको एकचोटिको घटना देख्नुभएको थियो नि, प्रहरी कसरी जनताको पक्षमा उर्लेको थियो। त्यसरी उर्लन सक्नु परेन, किन सक्दैनन् त उनीहरू चाहिँ?
सबै लाग्नु पर्यो नि, सबै लाग्नु पर्यो नि, सबै लाग्नु पर्यो। 72,000 समथिङ जनपथ प्रहरी छन्, 45,000 समथिङ सशस्त्र प्रहरी छन्। यी 72,000 र चाहिँ नि 45,000 एक ढिक्को भएर चाहिँ सडकमा निस्किँदै भन्दा चाहिँ जनता निस्किनै पर्दैन नि। तर उहाँको चाहिँ अब चाहिँ कता कताबाट चाहिँ नि ऊ भएर चाहिँ ठुला बडाले चाहिँ नि सेटिङ या के भएर चाहिँ अब निर्देशन हुन्छ, निर्देशन पालना गर्नुपर्छ हो कि जागिरी जान दिनुपर्छ कि ऊ चाहिँ मरि मरि ऊ कारबाही भोग्नुपर्छ क्या। त्यो भएपछि उहाँहरू बाध्य भएर चाहिँ अनि खबरदारी गर्ने, मूल्यवृद्धिको चरम भयो भनेर चाहिँ आवाज उठाउनेलाई चाहिँ अनि उहाँहरू चाहिँ गएर चाहिँ प्रतिकार गर्न चाहन्छन्, उहाँहरूको पनि पालना गर्नु पर्यो, होइन भने भोलि सस्पेन्ड हुन्छन्, सतीले सरापेछ नि त भने यो हिसाबले चाहिँ मूल्यवृद्धिको बारेमा चाहिँ हामी चुप लागि बसेका छैनौँ, हामीले खबरदारी गरेछौँ। अहिले पनि कतिपय साथीहरू छ नि आपूर्तिको मन्त्रीको चाहिँ नि पुतला जलाउनु गएको छ, दाह संस्कार गर्न गएको छ। अब आम नेपाली जनता नै नउठिदिएपछि, आम मजदुर नउठिदिएपछि, आम चालक नउठेपछि छ नि हामीले खबरदारी त
हिजोको दिन तपाईँहरू हिजोको दिन हिजो तपाईँहरू अभियान लिएर हिँड्दाखेरि कहीँ कतै देशले नचाहिँदो काम गर्दै गर्दा तुरुन्तै खबरदारीमा पुग्नुहुन्थ्यो, तपाईँको टिम नै पुग्थ्यो, तपाईँको हिजोका संयोजकज्यूहरू नै अगाडि आउनुहुन्थ्यो होइन? आज पार्टीमा जाने बित्तिकै हामीहरूले त्यस्तो खालको माहौल देख्न छोड्न पाउन छोडिसक्यौँ क्या।
त्यस्तो होइन।
किन त्यस्तो भइरहेछ? कि पार्टीमा गइसकेपछि एउटा बन्देजमा रहनुपर्छ, पार्टीको विचारभन्दा माथि उठ्न पाइँदैन, त्यो कारणले हो कि?
जस्तो राप्रपा पार्टीले तपाईँको हेर्नु होला, सायद तपाईँको छ नि अनलाइन र छ नि नेटमा पनि आएको छ, मोबाइलमा पनि आएको छ। झापामा छ नि राप्रपा पार्टीका विद्यार्थीहरूले छ नि आन्दोलन छ नि ब्यानरसहित निकालिएको छ। पश्चिममा छ नि राप्रपा पार्टीले निकालिएको छ, मध्य प्रदेशमा निकालिएको छ, राजधानीमा छ नि करा कराएको छ। तर बिकिएका झोले ऊ पार्टीका छ नि वफादार, मेरो पद खुस्किन्छ, म छ नि त्यहाँ गयो भने कारवाही हुन्छ भन्नेहरू ननिस्केर छ नि गाह्रो भएको छ नि त। तर मूल्यवृद्धि सबैलाई थाहा छ, उनलाई थाहा पनि छ मैले यति चपेटामा परेछु, यो महामारी यो मूल्यवृद्धि मलाई पनि हो थाहा छ। तर एउटा चाहिँ क्राइटेरियाको उसमा छ नि उहाँको पद खुसिन्छ कि मेरो पद जान्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरू निस्किनु भएन। भोलि यही हिसाबले मैले हिजो पनि भनेको थिएँ, भोलि छ नि युक्रेन, अफगानिस्तान र सोमालिया देश नहोस् भनेर त हामीले कराएका कराएकै छौँ। भनिदिन्छ नि सबै युवा, सबै दाजुभाइ दिदीबहिनी, सबै बुवा आमाहरू एक ठाउँभरि एकजुट भएर निस्क्यो भने त छ नि यी मूल्यवृद्धि घटाइहाल्छ नि त।
म फेरि उमेश सरतिर आउन चाहेँ। तपाईँ त एउटा लालबन्दी नगरपालिकाको मेयर उसमा उठिसकेको व्यक्ति, त्यहाँको स्थानीयवासी पनि तपाईँ हुनुहुन्छ, त्यहाँका जनताको दुःख सुखमा तपाईँले साथ पनि दिनुभएको छ। अब मलाई बताइदिनुहोस् त, आज नेपाली जनता एउटा राम्रो बिउ बिजन र मल पाउनको लागि तर्पिराखेको छ, तपाईँले त्यो ठाउँमा अब मल बिउ बिजन र उन्नत जातका बिउ बिजनहरूको लागि आवाज उठाउने कि नउठाउने, त्यहाँको मेयर साहब, त्यहाँको नगरपालिकाका कर्मचारीलाई झकझकाउने कि नझकझकाउने, के छ त्यहाँको अवस्था एकचोटि प्रश्न पारिदिनुहोस् त कृषकको लागि।
अब कृषकको लागि लालबन्दीमा स्पेसली तपाईँलाई बिउ बिजनको धेरै अभाव खड्केको छ हैन। त्यसको लागि अब हामीले अलिकता एउटा पत्थरकोटमा एउटा कृषि सहकारीसँग पनि कोअर्डिनेसन गरेर त्यहाँ हामीले एकदम एक हप्ताभरि बिउ बिजन तुरन्त हामी कृषकहरूलाई उपलब्ध गराउने व्यवस्था गरेको छौँ। अबको दिनमा कृषकहरूलाई कुनै पनि बेला बिउ बिजन तुरन्त उपलब्ध हुन सक्छ। यो कुरामा म यसै मिडिया मार्फत उहाँहरूलाई जानकारी गराउँछु।
बिउ बिजन त आउँछ, भोलि गएर चाहिँ मल चाहिँ नपाइने हो कि?
है,
यता डिएपी पाइयो भने युरिया पाइँदैन, युरिया पाइयो भने डिएपी पाइँदैन भन्ने पनि गुनासो छ। बजार व्यवस्थापन पनि हामीहरूले पाउँदैनौँ भन्ने एक प्रकारको गुनासो छ। गएको वर्ष मात्रै नेपाली जनताले 60 अरबको चामल मात्रै अर्काको देशको खानु पर्यो, हैन? यी कुराहरू चाहिँ कहिलेसम्म त्यो ठाउँका जनताले प्राप्त रूपमा पाउलान् जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँलाई अलिकता बिउ बिजन नपाउने कुरा चाहिँ अब अलिकता नेपाली
यो एउटा ग्रान्ड डिजाइन गरिएको हो कि भन्ने पनि एक प्रकारको भनाइ छ। नेपाल सरकारको यो ग्रान्ड डिजाइन पनि हुनसक्छ।
होइन, यो ग्रान्ड डिजाइन भन्दा नि तपाईँलाई कालोबजारी जसले गरेको छ त्यसले गर्दाखेरि बजारमा हामीलाई चाहिने बिउ बिजन चाहिँ तपाईँलाई सर्टेज गरिदिएको छ। नेपाल सरकारबाट जति पनि आपूर्ति हुने बिउ बिजन तपाईँलाई सस्तो भएको कारणले गर्दाखेरि त्यसलाई मार्केटमा कालोबजारीहरूले लुप्त गरेको अवस्था मैले बजारमा भेटेको छु। त्यसकारणले यो कालोबजारी गर्ने मान्छेलाई म तुरुन्तै तपाईँलाई नेपाल सरकारलाई जिम्मा लगाएर लालबन्दी नगरपालिकाको समग्र विकासको लागि बिउ बिजनको कुनै पनि अभाव नहुने म प्रण गर्छु।
किन भन्दाखेरि तपाईँलाई अहिले यो जुन बजेट भाषण पछाडि त कालोबजारी भ्याटभ्याटी सुरु हुन्छ। हिजो लुकाइएका सामान बजारमा भ्याटभ्याटी आउँछन्। तपाईँहरूले मूल्याङ्कन गर्नुहोला, म यसै मिडिया उसमा भनिदिन्छु, हिजोको जुन प्रिन्ट छ त्यही प्रिन्टको सामान आउँछ, तर त्यो प्रिन्टभन्दा 15% 20%सम्म महँगोमा बेच्छन् उनीहरूले। यसको पनि तपाईँहरू एक प्रकारको अनुगमन गर्ने कि नगर्ने तपाईँको टिमले, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले? किनभने खबरदारी जसले पनि गर्दा हुन्छ, होइन? नेपाल सरकारले सकेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्ला नि त। के छ यसको तपाईँहरूको?
अब तपाईँलाई हामीले त त्यहाँ तपाईँलाई खबरदारी होइन, अब उनीहरूलाई त हामी कालोबजारी गर्नेलाई मार्केटमा ल्याएर कालो मसो। अब हाम्रो के छ भन्दाखेरि नेपाल सरकारको जति पनि सरकारी निकायका मान्छेहरू छन् त्यो सबै घुसिया छन्। अब कालोबजारी गर्ने मान्छेले उनीहरूलाई किनिदिएको अवस्था अहिलेसम्मको नेपालको बजारको अवस्था मैले त्यही देखेको छु। अब जो व्यक्ति चोर छ, चोरलाई नै चोरले साथ दिइसकेपछि होइन किसानहरूले मार्का पर्ने त त्यो अवश्य नै हो। त्यस कारणले गर्दाखेरि नेपालमा यति भ्रष्टाचार लुप्त भएको छ। तपाईँ हरेक एउटा जानुहोस्, यातायातमा जानुहोस्, एउटा बाइकको लाइसेन्स बनाएको अवस्थामा पनि 20,000 रुपियाँ घुस नखाइकन त्यो नेपालीले 20,000 रुपियाँ कहाँबाट ल्याओस्? एउटा फर्म भर्न पनि 20,000 रुपियाँ नदिकन उसको फर्म नभर्ने अवस्था छ।
बिचौलिया बेगर कामै हुँदैन,
बिचौलिया बिनाको कामै हुँदैन। अब त्यही कर्मचारी किनिदिएको हुन्छ।
बिचौलियाले कर्मचारी किनिदिएको हुन्छ। यस्तो छ यो हाम्रो देशको अवस्था
त्यस कारणले त्यही जनकपुरमा जाउँ हामी, पहिलो एजेन्डा त्यो जनकपुरमा भएको जति पनि यातायातमा भएको भ्रष्टाचारलाई नेपाल सरकारले के हेरिरहेछ? हिजो माओवादीको सरकार पनि आयो, एमालेको सरकार पनि आयो, आज कांग्रेसको सरकार पनि आइरहेको अवस्था, त्यही चोरलाई पनि पक्रन सकेको छैन। त्यस कारणले गर्दाखेरि हामीले खबरदारी गरौँ। एउटा घरमा नगरपालिका घर पास गर्दा पनि एउटा इन्जिनियरले 20-25 हजार नखाइकन तपाईँलाई त्यो घर पास नगरेको अवस्था हामी स्थानीय निकायमा पनि देखेको छौँ।
हो।
त्यस कारणले गर्दाखेरि त्यो कुरालाई तुरुन्त खबरदारी गरेर यदि हामीले त्यसलाई तुरुन्त कारबाही गर्न सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले
र अर्को एउटा मैले प्रश्न यसैमा जोड्न चाहेँ, तपाईँहरूको त अब मधेस प्रदेश 2 नम्बर प्रदेशको तपाईँ सर्लाही जिल्लाबाट हुनुहुन्छ, लालबन्दी नगरपालिकाबाट हुनुहुन्छ। तपाईँहरूले त एउटा एजेन्डा उठाउन सक्नुहुन्छ, खबरदारी आज उपभोक्ताले त खबरदारी गर्न सक्नुहुन्छ। जुन मूल्य त्यो सामानमा तोकिएको छ त्यो मूल्यभन्दा कसैले पनि बढी लियो भने हामीहरूलाई खबर गर्नुहोस्, हामी कारवाही गर्छौँ भन्ने एक प्रकारको तपाईँहरूले चाहिँ माहौल खडा गर्नुपर्ने पनि हो नि त। यसले एउटा प्लस पोइन्ट दिन्थ्यो तपाईँहरूलाई भोलिको दिनलाई, होइन र?
हो, अब हामीले खबरदारी उपभोक्तालाई गर्छौँ।
यसको चाहिँ जागरुक गर्ने कि नगर्ने उपभोक्ताहरूलाई, ग्राहकहरूलाई?
हाम्रो लालबन्दीमा आज भोलिमा हाम्रो त्यहाँ प्रधान कार्यालय राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रधान कार्यालय लालबन्दीमा खुल्दैछ। त्यस कारणले कुनै पनि जनतालाई समस्या भएको कुराहरू हामीले त्यहाँ एउटा सूचना पार्टीमा हामीले त्यहाँ एउटा बक्स जस्तो हामीले राखिदिएको छौँ। त्यो बक्समा आएर तपाईँलाई त्यो कुनै पनि कृषक अथवा कुनै पनि निम्न स्तरको वर्गको मान्छेहरूलाई समस्या
होइन, यो त कृषकहरूको कुरा एकातिर भयो भने अब यो आजको बजेट भाषण सिद्धिसके पछाडि भोलिदेखि जुन उपभोक्तालाई ठग्ने कर्म सुरु हुन्छ नि, जुन तपाईँले बजारमा 100 रुपियाँको सामानलाई 120सम्म लिन्छन्, प्राइस त्यहाँ 100 हुन्छ, हो त्यसको पनि खबरदारी गर्नु पर्यो नि त।
होइन, त्यसको त खबरदारी हामी गर्छौँ पुरै
नेपाली जनतालाई बुझ्ने गरी भन्नु पर्यो नि त।
होइन, हामी त्यसको लागि अब बजेट भाषण सुरु गर्ने बित्तिकै जुन अहिले उनीहरूले जुन स्टोक राखेको हुन्छ, उनीहरूको धारणा चाहिँ बजेट भाषणपछि त्यसलाई त्यसको मूल्य दोब्बर पाउने भन्ने उनीहरूको आशा छ।
हो,
त्यसलाई चाहिँ हामीले बजार अनुमान गरेर उद्योग वाणिज्य सङ्घको सहकार्यमा हामीले त्यसलाई एकदमै अगाडि पहल गर्छौँ।
यो नेपालैभरि यो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले, तपाईँ त एउटा मधेस प्रदेशको एउटा चाहिँ मजदुर प्रमुख पनि हुनुहुन्छ सानो सर, मैले यो क्वेसन तपाईँलाई गर्न चाहेँ। तपाईँहरूले देशैभरि यस्ता खालका खबरदारीका कामहरू सुरु गर्ने कि नगर्ने, आफ्ना विभिन्न जिल्ला विभिन्न नगरपालिकामा भएका पार्टी कार्यालयलाई निर्देशन दिने कि नदिने? किनभने भोलिदेखि त अब कालाबजारी सुरु हुन्छ यो देशमा।
नेपाल सरकारले, राष्ट्रिय प्रजातन्त्र पार्टीले छ नि यो सबै कालाबजारी र उपभोग्य मूल्यको जुन वृद्धि भएको छ यसको न्यूनीकरण गर्नुहोस् भनेर हामीलाई जिम्मा दियो भने हामीले गर्ने होइन।
ए सर, मैले भन्न खोजेको जिम्मा र
हामीले जिम्मा चाहिँ एउटा जनताको होइन, पार्टीलाई अपेक्षा नलगाइदिनुहोस्। किनभने पार्टी भनेको एउटा छ नि विचार र नीति र चाहिँ एउटा देशप्रतिको छ नि आम जनतालाई चाहिँ आम जनतालाई अगाडि बढाउने हिसाबको चाहिँ जस्तो नेपालै नरहने अवस्थामा चाहिँ नि हिन्दू धर्मले चाहिँ हिन्दू धर्म
त्यही त विचार र नीतिबाट चाहिँ तपाईँलाई आँखा खोलिदिने हो कि भोलिको दिनलाई यो साँच्चै यसले चाहिँ केही गर्ने रहेछ कि भन्ने नसोच्ने? नेपाल यो 32 वर्षमा नेपाली जनताले त देखिसके नेपाल सरकार कस्तो छ भनेर। अब तपाईँहरू पनि सरकारमा जान चाहिँ यसरी नै खबरदारी गर्दै आउने हो कि नेपाली जनतालाई सुशासित गर्दै आउने हो कि?
होइन, पट्टी लगाइएको थियो नि त त्यो दिनमा पट्टी लगाइएको थियो नि त 33 वर्ष हो।
त्यही त पट्टी खोल्न
पट्टी खोल्नुको लागि जस्तो अहिले नेपाल सरकारले जुन हिन्दू धर्म र चाहिँ हिन्दू राज्य भनेर घोषणा गरिरहँदाखेरि चाहिँ नि हिजो चाहिँ निरपेक्ष के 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 भनेर चाहिँ दुनियाँ गरेर चाहिँ हिजो भर्खर कप्पनमा छ नि एउटा मण्डलीमा चाहिँ अरूलाई असर पर्ने गरी छ नि चर्चमा चाहिँ गीत गीत गाइराखेको छ, ढङ ढङ ढुङ ढुङ गरेको छ नि। अर्कोलाई असर गर्ने चिजहरू छ नि हाम्रो परम्परा र संस्कृति र चार जात 36 वर्णको फुलबारीमा गौतम बुद्ध र चाहिँ पशुपतिनाथले छ नि तपाईँको छ नि स्थायित्व र छ नि एउटा छ नि यो तपाईँको के भन्छ यो सम्पदाले भरिएको नेपालमा अहिले हेऱ्यो भने त हेर्नु त अमेरिकाको छ नि देशमा चाहिँ एउटा कम्पनीलाई प्रतिमाको फोल्टमा गइराखेको छ। त्यस्तै हिसाबले जुन मूल्य वृद्धिको विषयमा छ नि यहाँ त उपभोक्ता मञ्च भन्ने छ नि त, उपभोक्ता मञ्च होइन हो तर होइन ठिक छ त्यो होइन हो।
यो उपभोक्ता मञ्च भनेको त दलाल मञ्च हो नेपालको, हरेक पाटो दलाल मञ्च हो, वाणिज्य सङ्घ दलाल मञ्च हो। अब तपाईँलाई चाहिँ बजार अनुगमन ठाउँ पनि एउटा चाहिँ उनीहरूलाई पैसा पुगेको हुन्छ, उनीहरूले बजार अनुगमन गर्दैनन्,
उपभोक्ता मञ्चले चाहिँ नि हिजो म जिम्मा गरेर उपभोग्यको मूल्य हो, त्यही भएर मैले म तपाईँको तिमो टेक्दैछु क्या। जुन संस्थाले नेपाल सरकारले छ नि एउटा नेपाल सरकारको नीतिमा रहेर उपभोग्यको मूल्यहरू छ नि भोलि बढ्यो भने उपभोग्यको मूल्यहरू चरम वृद्धि भयो भने त्यसो हामी खबरदारी गर्छौँ भनेर जुन उपभोक्ता मञ्च जुन खोलिएको छ, सुनिन्छ के के बानिया के के प्रधान भनेर होइन, तीन चारवटा छ नि उपभोग मूल्यका उहाँहरूलाई नै तपाईँको छ नि मूल्य वृद्धिका छ नि सबै किनिएपछि छ नि आधिकारिक त उहाँहरू हो नि त, उहाँहरूलाई नै चाहिँ किनिएपछि छ नि हामी
त्यहाँ गएर खबरदारी गर्ने तपाईँहरूले। हिँड्नुहोस्, तपाईँहरू खबरदारी गर्नुहोस्, हामी तपाईँहरूको पछाडि छौँ। अब नेपाली जनताले खबरदारी गरेन तपाईँहरू जस्ता आम
राप्रपा पार्टीले त तपाईँको त खबरदारी गरिरहेको छ, तर उपभोक्ता मञ्चले किन गर्दैन? उपभोग्यको मूल्यहरू छ नि डिजेल र पेट्रोलमा छ नि 10-10 रुपियाँ गर्दैन।
ए बाबा उहाँहरूलाई त पैसा आउँछ,
तपाईँहरूले क्यामेरा लगेर छ नि उपभोक्ता मञ्चका छ नि अध्यक्षलाई तेर्साउनुहोस्।
हिँड्नुहोस्, हामी तयार छौँ तपाईँहरूसँग जान।
ज्योति
होइन जाउँ न, हामी सँगै जान तयार छौँ, हामी क्वेसन सोधिदिन्छौँ।
बानिया लगायतका छ नि तीन चारवटा जुन उपभोक्ता मञ्च छ नि उहाँले गएर गर्नु खबरदारी गरियो भने क्यामेरा तेर्सायो भने त उहाँले जुन यी मूल्य वृद्धिहरू छ नि न्यूनीकरण गर्नुपर्छ नि त, उहाँहरूको छ नि आधिकारिक संस्थाले त्यसो ल्याउनु
साँच्चै यो देशमा 13%देखि 100%सम्म चाहिँ प्रत्येक वर्ष बढाउनै पर्ने हो यो देशमा। अन्य विकसित देशमा यही खाडी मुलुकमा म 7 वर्ष बसेर आउँदाखेरि एक दिन तपाईँलाई त्यहाँनिर मूल्य वृद्धि भएन। हाम्रो देशमा वर्षै पछि जब तपाईँलाई देशमा आर्थिक बजेट आउँछ, सामान लुकाइदिनु पर्ने, सर्टेज गर्नुपर्ने, भोलिपल्टदेखि कालाबजारी गर्नुपर्ने, कस्तो खालको देशमा हामी छौँ?
हो। एकदम राम्रो प्रश्न गर्नुभयो। त्यही भएर चाहिँ नि म हिजो यातायात विभाग सम्हालिरहँदा र मैले पेसा अँगालिरहँदाखेरि छ नि एउटा हामीले गाडी किन्नलाई जहाँ कि इन्डियामा 1.5 लाख पर्ने गाडीलाई चाहिँ यहाँ चाहिँ 12 लाख तिर्नु परेछ, जहाँ कि इन्डियामा 3 लाख पर्ने गाडीलाई चाहिँ यहाँ चाहिँ 35 लाख तिर्नु परेछ। किन तिर्नु परेछ? हामी गयो भने नजिकै सिमाना छ, त्यो सिमाना कट्नलाई चाहिँ नि 250 को छ नि ट्याक्स तिरेर अनि तपाईँको चाहिँ नि 13% को भ्याट छ नि तिरेर त्यहाँका नम्बर आएर ती नम्बर चेन्ज गरेर दोहोरो तेह्रो 27 थरीका कर उठाइएको छ भनेछ। अर्को तपाईँको इन्डियामा 60 रुपियाँ 65 रुपियाँ पाउने चिनी
कता 60 65, नेपाली 60 65 हो।
नेपाली 60-65 भनेको छु, मैले इन्डियन पैसा भनेको छुइनँ।
40 रुपियाँ इन्डियनमा आइरहेछ अहिले पनि।
म नेपालमा जब हजुरको फेममा मेकिङ नेपालमा बोलिरहँदा नेपाली पैसैको कुरा गर्ने हो। 65 रुपियाँ 60 रुपियाँमा इन्डियामा चिनी बिकिरहेछ भने नेपाली रुपियाँमा यहाँ चाहिँ तपाईँको चाहिँ 9500
कहाँ 95, अहिले 110 भन्दा माथि भइसक्यो।
हो। अहिले तेलको मूल्यबाट 110 बनाउँछ, अझै बिस्तारै 120 बनाउँछन्। तर यसमा चाहिँ न्यूनीकरण सरकारले गर्ने हो कि होइन? त्यो भएर चाहिँ नि मैले एकचोटि यो वीरगञ्ज सुनौलीको नाकाबाट देखेँ, तपाईँहरू चाहिँ किन जानुहुन्छ रक्सौल गर्न, सुनौली कटेर किन जानुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नेपाली जनताले के भन्छ भने यही बोर्डरको छ नि पारिपट्टि छ नि डेढी ठग छ, अब त्यहाँ गयो भने छ नि एक करोड मात्रै दाम तिरेर ल्याउनु पर्छ भनेपछि आफूले खाने चिज त्यहाँबाट ल्याउँदाखेरि छ नि मैले 10,000को सामान किन्यो भने 7,000 जान्छ भनेदेखि 3,000 बच्छ भने त छ नि केही फेरि घर व्यवहारिकमा चाहिँ त्यो मिलाउनलाई छ नि घर खर्च चलाउनलाई हुन्छ। त्यो भएर छ नि यी सिमानाको छ नि 10 पाइलैमै छ नि कहाँ 120, कहाँ 100, कहाँ 60, कहाँ 65। अब तेलकै सवालमा हेर्नु, सनफ्लावर तेल छ नि अहिले खाने तेल हेर्नुहोस्
370 पुगेको अवस्था छ।
450 पनि उठाइराखेको छ। अनि हिजो 160मा पाउने 1 लिटर तेल अहिले छ नि 450, 350 मनोमानी। यो नेपाल सरकार आपूर्ति किन गर्दैन?
जसले जसरी सक्छ, जसरी लुट्न सक्छ।
उपभोक्ता मञ्चले छ नि किन निकाल्दैन? पद मात्रै खाएर छ नि खादा मात्रै लाउने अनि लुट कता कताबाट चाहिँ दिन्छ भने त्यसको मात्रै छ नि चासो राखेर चाहिँ पट्टी लगाएर बस्दिने। उपभोक्ता मञ्च लाग्नु पर्दैन, उहाँको संस्था चाहिँ दर्ता छैन नेपाल सरकारको ऐन कानुनको भित्र रहेर। त्यो भएर चाहिँ हामीले जनतालाई त चाहिँ जग्गा जग्गा छ, यिनीहरूले काम गरेन, कालाबजारी लुट मात्रै धन्दा भयो, भ्रष्टाचारी मात्रै भयो भनेर त हामीले जनतालाई जग्गा जग्गा छौँ। ए बाबा उठ्यो।
हस्, म उमेश सरतिर फेरि आउन चाहेँ। हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा आइपुगेका छौँ। मैले सोध्न छुटाएका, मैले आजको यो सेरोफेरोमा रहेर जुन संवाद गरेँ, यो शब्द मलाई मेकिङ नेपाल मिडियाले बोल्न दिएको भए आम नेपाली जनता, सर्लाही जिल्लावासी, लालबन्दी नगरपालिकावासी लगायत विश्वमा रहेका नेपालीले प्रष्ट बुझ्थे भन्ने शब्द पनि बाँकी छ भने बताइदिनुहोस् न।
अब यो मेकिङ मिडिया मार्फत के गर्नुहुन्छ, हाम्रो देशमा सबभन्दा ठुलो कुरो के छ, भ्रष्टाचार। भ्रष्टाचार भनेको यस्तो छ कि तपाईँलाई हरेक नगरपालिकामा जाऊ भ्रष्टाचार तपाईँलाई सबैतिर भ्रष्टाचार छ। त्यसमा भ्रष्टाचारको मेन भनेको तपाईँलाई मेयर, उपमेयर र प्रशासकका हातबाट तपाईँलाई यो भ्रष्टाचार हुन्छ। म यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि जति पनि विकास निर्माणको काम यदि नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाले गर्छ भने त्यसको बिल, भ्याट बिल अनिवार्य चाहियो र त्यसको पेमेन्ट कुनै पनि कमर्सियल ब्याङ्कबाट गर्नुपर्ने अवस्था मैले देखेको छु। त्यो गर्दाखेरि म भन्छु 90% भ्रष्टाचार नेपाल अधिराज्यभरि न्यून गर्न सकिन्छ।
मैले सोध्न छुटाएका यो शब्द पनि भन्न पाएको भए आज आम नेपाली जनता प्रष्ट हुन्थे भन्ने पनि शब्द बाँकी छ भने बताइदिनुहोस् त छोटो मिठोमा।
यी चर्को मूल्य वृद्धिको आवाज सम्पूर्ण 14 अञ्चल 77 जिल्ला हिमालदेखि चाहिँ तराईसम्म आम नेपाली बुवाआमा दाजुभाइले एकबद्ध आवाज उठाउँदै यो उपभोक्ता मञ्च जुन दर्ता गरिएको छ यी संस्थालाई चाहिँ खबरदार गरिएर चाहिँ किन मूल्यवृद्धि बढी भयो, किन चरम छ नि हामी मूल्यवृद्धिमा चाहिँ हरेक चिजको महँगाइमा को चेपटामा परिएको छ भन्ने खबरदारी गरिदिनु र छ नि आम नेपालीले छ नि यसको छ नि विचार नीति र छ नि भ्रष्टाचारी मुक्त गर्नको लागि चाहिँ म सुझाव सल्लाह दिँदै दुई हात जोड्दै मेकिङ नेपाल मिडिया लगायत सम्पूर्ण मिडियालाई म धेरै धेरै धन्यवाद दिँदै यी कालाबजारीको छ नि अनुहार र छ नि यिनीहरूका छ नि पसल पसलमा छ नि सम्पूर्ण मिडियाका छ नि क्यामेरा छ नि तेर्साएर आम जनतामा उजागर गर्न चाहिँ म अनुरोध र आग्रह गर्दै नमस्कार भन्न चाहन्छु।
हस् त यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।